Alright, so PTE रिडिङको fill in the blanks drop down improve गर्ने सबैभन्दा बेस्ट आइडिया भनेको कोलोकेसन्स जान्नु हो। त्यसैले आजको मेरो भिडियोमा रहेको छ पिटीको drop down question fill in the ब्ल्याङ्क्समा धेरैभन्दा धेरै रिपिटेड कोलोकेसन्सहरू, जुन चाहिँ जनवरी मन्थको लागि पनि प्रेडिक्सनको रूपमा रहेको छ। Hi everyone, this is Tribikram. Welcome to my channel TBG Gallery. र आजको भिडियोमा म कुरा गर्दैछु अथवा म सेयर गर्दैछु the most repeated collocations for PTE reading fill in the blanks drop down, विशेष गरेर ड्रप डाउनको लागि। र यो कोलोकेसन्सहरू हामीलाई ड्र्याग एन्ड ड्रपको लागि पनि उत्तिकै युजफुल भइरहेको हुन्छ। यो भिडियो तपाईँको लागि निकै इफेक्टिभ हुनेवाला छ, त्यसैले अन्तिमसम्म हेर्नुहोला। र तपाईँलाई भिडियो मन परेको छ भने भिडियो लाइक पनि गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला र आफू जस्तै अरू पिटी तयारी गर्ने साथीलाई पनि भिडियो सेयर गर्न सक्नुहुन्छ, च्यानललाई रेकमेन्ड गर्न सक्नुहुन्छ। र आजको भिडियोमा रहेको छ रिपिटेड कोलोकेसन। तपाईँले भिडियो हेर्दै आफ्नो कपीमा यहाँ भएका कोलोकेसन्सहरू सारेर त्यसलाई घोक्न, याद गर्न पनि सक्नुहुन्छ, जसले गर्दाखेरि चाहिँ यही कोलोकेसन्स तपाईँले प्र्याक्टिस गर्दाखेरि रिपिट हुन सक्ने अथवा इक्जाममा पनि रिपिट हुन सक्छ, किनकि यो अलरेडी नै धेरै पटक इक्जाममा सोधिएका कोलोकेसन्सहरू हुन्। अब धेरैले चाहिँ के गर्नुहुन्छ भन्दा सेन्टेन्सहरू पढेर सेन्टेन्स मात्रै पढेको देखिन्छ, तर सेन्टेन्स भन्दा पनि खास रियल इक्जाम टिप भनेको जहिले पनि के हुन्छ भन्दाखेरि चाहिँ पियर्सनले चाहिँ प्याटर्नहरू रिपिट गर्छ, सेन्टेन्स रिपिट गर्ने होइन। सो प्याटर्न रिपिट गर्ने भइसकेपछि हामीले कोलोकेसन जान्नु एकदमै जरुरी हुन्छ। सबै अप्सन हेर्दा सेम सेम लाग्छ भने चाहिँ त्यहाँ पक्कै पनि तपाईँको आन्सर चाहिँ कोलोकेसनले नै डिसाइड गर्छ। त्यसैले यो रिपिटेड कोलोकेसन जान्नु एकदमै जरुरी हुन्छ। धेरैभन्दा धेरै कुन रिपिट भइरहेको छ त, त्यो पार्ट थाहा भयो भने हामीलाई इम्प्रुभ गर्न सजिलो हुन्छ। सो जाउँ अब आजको हाम्रो भिडियोतर्फ। जनवरीको लागि प्रेडिक्सन रहेको र एकदमै धेरै रिपिटेड कोलोकेसन्सहरूको बारेमा नोट बनाउने, नोट लेख्ने। तपाईँले यो भिडियो हेर्दै कपीमा सार्दै त्यसलाई पढ्न पनि सक्नुहुन्छ। सो सबैभन्दा फर्स्टमा मसँग रहेको छ, सो यहाँ चाहिँ आज मसँग 30वटा, सो 30 रिपिटेड प्रेडिक्सन कोलोकेसन रहेका छन्, 30वटा रहेका छन्। तपाईँले सबैलाई हेर्न सक्नुहुन्छ। सो सबैभन्दा फर्स्टमा मसँग यहाँ नम्बर 1मा रहेको छ ड्र अटेन्सन। यो ड्र भन्ने वर्डसँग चाहिँ हामीले जहिले पनि अटेन्सन भन्ने वर्डसँगै आएको पाउँछौँ। त्यस्तै गरेर सेकेन्ड नम्बरमा रहेको छ गेन, के भन्छ त्यसलाई, एक्सेस है, गेन एक्सेस जहिले पनि सँगै प्रयोग भइरहेको हुन्छ। नम्बर 3मा रहेको छ रिजल्ट इन, रिजल्ट इन पनि जहिले पनि सँगै प्रयोग हुन्छ। नम्बर 4मा रहेको छ बेस्ड अन, बेस्ड अन सँगै लाग्छ। त्यस्तै गरेर नम्बर 5मा रहेको छ यो एकदमै धेरै रिपिटेड प्याटर्न हो, एसोसिएटेड। एसोसिएटेडको पछाडि हामीले जहिले पनि यहाँनिर विथ राख्नु पर्यो, एसोसिएटेड विथ। त्यस्तै गरेर अर्को रहेको छ नम्बर 6मा कन्ट्रिब्युटसँग पछाडि हामीले जहिले पनि के लगाउनुपर्छ भन्दा चाहिँ तपाईँ धेरै युज गरेर देख्नुहुन्छ कन्ट्रिब्युट टु। नम्बर 7मा रहेको छ हामीसँग अर्को पार्ट भनेको चाहिँ यो डिपेन्डेन्ट अन, डिपेन्डेन्ट अन। त्यस्तै गरेर नम्बर 8मा रहेको छ फेस च्यालेन्जेस है, च्यालेन्जेसहरू फेस गर्ने भन्ने हुन्छ, यो लगाउनु पऱ्यो। र नम्बर 9मा चाहिँ हामीसँग रहेको छ अर्को, यसलाई यतापट्टि साइडमा लेखेँ, नम्बर 9मा रहेको छ यो ACHIEVE, achieve results, achieve results अर्को एउटा भयो। त्यस्तै गरेर नम्बर 10मा रहेको छ ग्लोबल इस्युज, ग्लोबल इस्यु। जस्तै अब यो ग्लोबल इस्युज कहिलेकाहीँ तपाईँको क्वेसनमा अब इस्यु नभएर चाहिँ इस्युज आउन सक्ला, त्यो इस्युज आए पनि यो ग्लोबल इस्युज नै हुन्छ, यो पार्ट याद गर्नुपर्ने हुन्छ। नम्बर 11मा हामीसँग यो meet requirements, so meet requirements चाहिँ जहिले पनि सँगै प्रयोग भइरहेको हुन्छ। त्यस्तै गरेर नम्बर 12मा हामीसँग छ यो लिमिटेड रिसोर्सेस, एकदमै धेरै रिपिटेड कोलोकेसनमा पर्छ यो। नम्बर 13मा रहेको छ हामीसँग अर्को पार्ट भनेको चाहिँ यो टेक्नोलोजिकल एडभान्समेन्ट, यो पार्टलाई पनि तपाईँले हेर्न सक्नुहुन्छ, याद गर्नुहोला, धेरै रिपिटेड प्याटर्नमा पर्छ। त्यस्तै गरेर नम्बर 14मा रहेको छ अर्को हामीसँग यो इन्भाइरोमेन्टल इन्भाइरोमेन्टल ड्यामेज यो अर्को रह्यो। त्यस्तै गरेर नम्बर 15मा रहेको छ यो वाइडली भन्ने वर्डसँग जहिले पनि पछाडि चाहिँ एक्सेप्टेड प्रयोग भइरहेको हुन्छ, वाइडली एक्सेप्टेड। त्यस्तै गरेर अर्को नम्बर 16मा रहेको छ हामीसँग इकोनोमिक डेभलपमेन्ट। इकोनोमिक डेभलपमेन्ट यो एकदमै धेरै रिपिटेड प्याटर्नमा पर्छ, कोलोकेसनमा पर्छ। अब यहीँनिर तपाईँले के पनि बुझ्नुपर्छ भन्दाखेरि जस्तै रिजल्ट दिएको छ, रिजल्ट मात्रै इन होइन, यसमा आइएनजी लागे पनि यसमा इडी लागे पनि यो सबै फर्मसँग इन नै प्रयोग हुन्छ। त्यस्तै गरेर एसोसिएट मात्रै नभएर, कन्ट्रिब्युट मात्रै नभएर जुन यसको अरू फर्महरू हुन्छन् जस्तै फेस, फेसिङ होला, फेस्ड होला, यसको अरू फर्मसँग पनि यहाँनिर चाहिँ यो पछाडि आउने वर्ड चाहिँ जोडी भएर आउँछ, सँगै प्रयोग भएर आइरहेको हुन्छ। जस्तै गेनको कुरा मात्रै नभएर गेन प्लस होला, यहाँ गेनिङ होला, गेन्ड होला, यो सबैसँग चाहिँ हामीले यो प्रयोग भइरहेको देखिन्छ। अब यति मात्रै नभएर यो हाम्रो नम्बर 16सम्म रहेको छ। मैले तपाईँलाई 30वटा प्रेजेन्ट गर्ने भनेको छु, सो भिडियो अन्तिमसम्म हेर्नुहोला। मैले इरेज गर्ने तपाईँले चाहिँ भिडियोलाई लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। अब हामी नम्बर 17 को लागि लेख्छौँ। नम्बर 17मा हामीसँग रहेको छ यो अर्कोवाला rapid growth. So rapid growth पनि एकदमै धेरै प्रयोग हुने कोलोकेसनमा, रिपिटेड कोलोकेसनमा प्रयोग आइरहेको हुन्छ। त्यस्तै अर्को हामीसँग रहेको छ पोज अ थ्रेट। यो पोज अ थ्रेट पनि एकदमै धेरै रिपिटेड कोलोकेसन हो, पोज अ थ्रेट। त्यस्तै गरेर अर्को हामीसँग छ reach a conclusion. So reach a conclusion यो पनि अर्को रहेको छ, रिच अ कन्क्लुजन। र अर्को हामीसँग 20 नम्बरमा रहेको छ रेज अवेरनेस। सो यहाँनिर चाहिँ रेज अवेरनेस पनि हाम्रो अर्को एउटा कोलोकेसन रहेको छ। अब यो फेरि रेज मात्रै नभएर तपाईँले यहाँ के पनि बुझ्नु पऱ्यो भन्दा चाहिँ रेज मात्रै नभएर रेजको अरू पनि फर्म रेजिङ यो सबैसँग चाहिँ अवेरनेस लागिरहेको हुन्छ। त्यस्तै गरेर 21 नम्बरमा हामी अर्को लेखौँ यो लङ टर्म इफेक्ट्स, यो पनि जहिले पनि सँगै प्रयोग भइरहेको हुन्छ। त्यस्तै गरेर नम्बर 22मा जाउँ हामी। 22मा रहेको छ टेक मेजर्स। टेक मेजर्स मात्रै नभएर चाहिँ यसमा हामीले जस्तै यो टेकिङको कुरा हुन्छ, टुकको कुरा हुन्छ, यो पनि सँगै प्रयोग भइरहेको हुन्छ। त्यस्तै गरी 23 नम्बरमा अर्को लेखौँ हामीले की फ्याक्टर। की जहिले पनि फ्याक्टरबाट फलो भइरहेको हुन्छ, की फ्याक्टर हुने भयो अर्को। र 24 नम्बरमा अर्को हामीसँग रहेको छ primary objects. So primary objects हाम्रो सरी अब्जेक्ट्स होइन, प्राइमरी अब्जेक्ट त हुँदैन, objectives. So primary objective अर्को एउटा कोलोकेसन रह्यो। त्यसै गरेर 25 नम्बरमा लेखौँ यो स्ट्रङ एभिडेन्स। यो धेरै पटक हाम्रो यता डिक्टेसनमा पनि रिपिट भएको आएको देखिन्छ, स्ट्रङ एभिडेन्स। 26 नम्बरमा रहेको छ क्लोजली रिलेटेड। क्लोजली रिलेटेड हाम्रो अर्को कोलोकेसन रहेको छ। 27 नम्बरमा चाहिँ रहेको छ हाइली लाइकली। हाइली लाइकली अर्को कोलोकेसन रह्यो। 28 नम्बरमा हाम्रो यो conduct a research, conduct a research अर्को रह्यो। त्यस्तै गरेर 29 नम्बरमा हामीसँग रहेको छ सिग्निफिकेन्ट इम्प्याक्ट, यो अर्को कोलोकेसन रह्यो भने अर्को रहेको छ 30 नम्बरमा play a crucial role. So play a crucial role चाहिँ अर्को एउटा रिपिटेड कोलोकेसनमा पर्छ। यसरी हामीले ड्र्याग एन्ड ड्रप अथवा विशेष गरेर ड्रप डाउनमा अझ बढी कोलोकेसनको रोल हुन्छ, अझ बढी कोलोकेसनले ठुलो भूमिका खेल्छ आन्सर मिलाउनलाई। तपाईँले यहाँ 30वटा जुन कोलोकेसन सबै तपाईँको लागि नयाँ नहुन पनि सक्ला, तर यहाँ दिएको सबै तपाईँले याद गर्नुहोला, नोट गर्नुहोला, त्यसलाई रिसाइट गर्नुहोला। सो who knows, भोलि यही कोलोकेसन तपाईँलाई इक्जाममा पर्न सक्छ। यो एकदमै रिपिटेड भएको भएर पनि यो आउने चान्सेसहरू हायर हुन्छ। यसलाई याद गर्नुहोला, पढ्नुहोला र आफ्नो रिडिङको क्वेसनलाई चाहिँ रिडिङको मोड्युललाई अझ बढी राम्रो गराउनुहोला। Thank you so much for watching this video. यसमा यति नै। भिडियो मन परेको छ भने कृपया लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सनुहोला। तपाईँको लागि भनेरै बनाएको भिडियो छ, तपाईँले लाइक सब्सक्राइब गर्नु भएन भने यो भिडियो यसै पनि इफेक्टिभ नबन्न जान्छ। त्यसले गर्दाखेरि चाहिँ तपाईँले सब्सक्राइब पनि गर्नुहोला र आफू जस्तै अरू साथीलाई पनि यो च्यानल रेकमेन्ड गर्नुहोला, भिडियो सेयर गर्नुहोला। टिबिजी ग्यालेरी हेर्दै गर्नुहोला, यो भित्र रहेका स्टडी मटेरियल एक्सप्लोर गर्नुहोला आफ्नो प्रिपरेसनलाई बेटर गर्नको लागि। See you in the next video. Keep watching TBG Gallery.